हेलो साथीहरू, नमस्कार। म दुर्गा प्रसाद श्रेष्ठ सीताको ब्लगमा, सीता श्रेष्ठको ब्लगमा म चाहिँ आज भनेको तपाईँको लेटाङ 8 जाते अधेरी डाँडा आइपुगेको छु। हजुरलाई कभर गराउँदै भिडियोहरू पहाडको फेदीमा हामी आएको छौँ। लेटाङको 8 जाते अधेरी डाँडा हजुरहरूलाई। हस् त, कोही नयाँ भिडियो हेर्ने हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै हजुरलाई बाई बाई।
यो टाउकोहरू दुख्ने, यो झमझमाउने चाहिँ यो गरैले भएको?
गरैले अलिकति पानी कमजोरी।
यो चाहिँ डाँडाको नाम चाहिँ अधेरी डाँडा अरे, तर एकदम उज्यालो डाँडा छ। डाँडा पुरै टुप्पै डाँडा हो। लेटाङ 8 जाते। हेर्नुहोस् त कस्तो रमणीय पहाड। यता तल चाहिँ जाते, तल जाते। हामी अब अधेरी डाँडाबाट लाग्दैछौँ। यहाँको कार्यक्रम सक्यो हाम्रो। भान्जी, हाम्रो मेरो भान्जी, ठुली भान्जी। हामी चाहिँ जङ्गलको बाटोमा ओह्रालो लाग्दैछौँ बिस्तारै बिस्तारै जातेतिर। बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ, त्यही भएर क्यामेरा हलेर भिडियो खिचिरहेको, क्यामेरा हलेर। डाँडै डाँडा, पहाडै पहाड, पल्लो पहाड, तल पल्लो पहाड, त्यति पल्लो पहाड। बाटो त्यस्तै मात्रै छ है, ओह्रालो ओह्रालो। बाटो त यस्तै मात्रै छ नि है, अधेरी डाँडाबाट ओर्लिने बाटो। तल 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 अँधेरो देखिन्छ है, जङ्गलै जङ्गल। यो पल्लो डाँडा चाहिँ जाँदै जाँदै पुग्नुपर्ने, हामी कतिखेर पुग्ने हो यस्तो बाटो चाहिँ।
तलै मात्रै।
तल जानुहुँदैछ भने चाहिँ स्कुटीमा।
त्यो तल गर्दाखेरि चाहिँ साह्रै हात दुख्छ होला है, पुरै काम।
खोलाको बगरा बाटो।
त्यो हलेर मेरो टाउको मात्रै निस्केला नि।
कुन खोला हो भन्थ्यो त? फेरि? के देखिन्छ त्यहाँबाट? जाते आइपुग्यो। खाजा खाएर जानु?
कहाँनिर खानु त नि?
View tower, view tower, view tower. चलियो गर्ने। खै कता? ए, हरायो भ्यू टावर त। हाम्रो यो के भएको?
ल है, हामी जाँदैछौँ है भालु खोला मङ्गलपानी काट्यौँ। आउनुहोस् है तपाईँहरू पनि हामी सँगसँगै घुम्न।
जाँतेको एक्स्ट्रा नमुना घर छ जाँतेको। हामी चाहिँ जाँतेको चोक आइपुग्यौँ। हामी चाहिँ नास्ता खानालाई भित्र।
डेढको भएको छ होइन कि दुईकै?
दुईटै ल्याउनु न।
दुईकै दिनु अरे।
दुईको त आउँछ र अढाईको चाहिँ आउँछ।
अढाई दुई कति ठुलो चाहिँ सबैभन्दा ठुलो चाहिँ।
नास्ता खाना बस्यो है ट्रु बर्ड बियरको टेबलमा।
त्यही त अघि नै आमाले हेर्दै त्यसो रिस देखेर
ल यो भिडियोमा चाहिँ रिसको कुरो नगरौँ।
नरिसाउनु
रिस कन्ट्रोल चाहिँ कसरी गर्नु हौ? यस्तो होला कि अब ऋण जाँदे त्यही भएर पो रिस उठेको होला जस्तो पनि लाग्छ कि आफैलाई आफू चाहिँ।
हुन त त्यो पनि हो। अब ऋण भएपछि टेन्सन हुन्छ, टेन्सन भएपछि भनेको कुरा।
ऋण धेर भएर चाहिँ मलाई रिस उठेको होला जस्तो लाग्छ क्या।
यहाँ हाम्रो भाइले कोक माउन्टेन ड्यू लिएर आउनुभयो।
ए कहिले जहिले खानुहुन्छ है?
अझै गिलास ल्याउनु दुई अझै
दही कहिले खोलेर खानु?
होइन, म त 12 बजेपछि मात्रै नि, अहिले त चिसो पनि खाँदिनँ त के
12 बजेन।
नहुँदा त त्यति धेरै मासु खाउँदिनँ, छोराछोरीलाई खानु मन लाग्छ होला, चाउमिन लिएर आउँछु।
चेस चेस
त्यस
कोकै भए पनि चेस, के को बियर चाहिन्छ र।
खाएपछि चाहिँ मलेसिया मम्मी
ल चाउमिन आयो है, सुकुटी हालेको चाउमिन।
त्यहाँदेखि आफै
हामी नास्ता।
त्यो गर्नेले नि बाजु 17 वर्ष 18 वर्ष पर्खिने त्यो गर्नेले आफै गर्दो रहेछ।
हाम्रो मिलन भाइको चाहिँ व्रत अरे आज, केही खान नहुने र हामीलाई अप्ठ्यारो
उसलाई मन पऱ्यो भने फेरि घर सबै सिनिक्क कस्तो राम्रो
मेरो विष्णु भाइ कामै नलाग्ने हो।
लाग्यो त।
जाँगर चल्यो भने उसलाई।
अब चाहिँ हामी यहाँ नास्ता सास्ता खाइसकेर अब भान्जीको घरतिर लाग्ने र लाग्दैछु भाइ साथी हो। अटोको पछाडि सिटमा छु, खिच्दा फेरि अलिकति अधुरो अधुरो देखिँदो रहेछ। घरिघरि यज्ञ भाइको गाला देखिन्छ, घरिघरि कान पनि देखिन्छ है। नपल्टिनु ठिकै छ, बाबु बढेर के।
साढे
हाम्रो अनुषा भ्लग भनेको घर पनि त्यही हो। हामी भान्जीको घरतिर लाग्यौँ, गुप्तीतिर, मिक्लाजुङ गाउँपालिकातिर लाग्यौँ जाँतेबाट।
टेलिफोन
तेली पुल भन्छ यहाँ चाहिँ, तर तल गएपछि के पो भन्छ यसलाई त। त्यो मङ्गलारे कटेपछि छैन सेल्फी रोड छेउमाको पुल त्यही त हो।
यहाँ
तर यहाँ चाहिँ ठुलो रहेछ, लामो रहेछ पुल।
त्यो सेल्फी रोड हो।
त्यही खोला उहाँ अर्कै नाम छ नि फेरि। यहाँ चाहिँ तेली अरे, तेली।
के
यो बाटो चाहिँ मेचीदेखि लिएर तपाईँको धरान निक्लिँदै गाईघाट निक्लिँदै काठमाडौँतिर जाने हो।
मगन मार्ग।
मदन मार्ग बाटोको नाम। तपाईँको फेदी फेदी हुँदै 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 जाने। यो बाटो चाहिँ प्रायः जस्तो घुम्ती र धेरै जस्तो टर्निङ कोही कोही घुम्ने।
एउटा गली गर्थ्यो।
तर बाटो त ठुलो छ है दाजु।
बाटो ठुलो बनाएको छ,
हाम्रो पौडा त यत्रो छ नि भाइ,
बाटो चाहिँ ठुलो बनाएको छ, राम्रो छ फिनिसिङ पनि।
मगन मार्ग।
ढकसुर्को हल्लिँदैन त्यति। भान्जी अगाडि अगाडि, हामी पछाडि पछाडि छौँ। आज हामी भान्जीको घर जाँदैछौँ। हामी पछाडि तिनजना, त्यहाँ भाइ मिलाउनु हुँदैछ आँखा अलिअलि खोल्दै।
उतातिर आएको हो कि आँखा।
त्यता यहाँ हुनुहुन्छ अन्जुजी।
यहाँदेखि चाहिँ खाल्टा खुल्टो
यहाँदेखि चाहिँ खाल्टाखुल्टी रहेछ, खाल्टाखुल्टी। हाम्रो अगाडि यज्ञ भाइ हुनुहुन्छ गाडी चलाउँदै।
स्कुल हो कि के अरे?
यहाँ चाहिँ ग्राभेल बाटो रहेछ पनि रहेछ। यहाँ स्कुल पनि स्कुल श्री चन्द्र अरे मावि,
श्री चन्द्रमा।
चन्द्रमा माध्यमिक विद्यालय।
यो पुल चाहिँ म पोहोर आउँदाखेरि भर्खर सुरु गरेको थिएँ बनाउन, यसपालि सकेछ, झन् 2 वर्ष लागेछ सक्नु। यहाँदेखि चाहिँ सुरु हुन्छ भान्जीको घर जान जङ्गलले मात्रै, तर पोहोरको साथमा आउँदा त राम्रै थियो बाटो।
टिप्पर सिप्पर हिँडेर त्यस्तै हिँड्छ।
अनि मसिनो यस्तो ठुलो खालको गिटी छैन, अलिक भत्किएको होइन, मसिनो गिटी। चार कोसे झाडी, भैँसीको पाडी, राम्रो राम्रो साडी। ल कोला घारी आइपुग्यो हामी त, कोला घारी, कोला बगान, कोला खेती के हो यो घरमा त कोला जङ्गल छ त।
हो, यो कस्तो राम्रो
कोला घारी, कोला घारी, कोला घारी भन्नु नमिलो, कोला खेती, कोलाको बगान। हाम्रो भान्जीहरूको गाउँमा गुप्ती मिक्लाजुङ गाउँपालिका। काहीँ काहीँ यसो मकै पनि देखिनु छ।
निक्लेको
हाम्रो कान्छी भान्जी घर उहाँ बसिरहेछ नाति नातिनाहरू।
कान्छी भन्जीको छोराछोरी ए यत्रो यत्रो छन्।
अनि हाम्रो नाति केटो। ल भान्जी घर पनि आइपुग्यो।
कस्तो राम्रो रहेछ त घर,
चिटिक्क परेको काठको घर है,
त्यो घर
ठुलो ठुलो छ खम्बा पनि।
जमानाको सपना हो। त्यस्तो घर लाउनु पर्यो। अन्त
भाग्यमानी भाग्यमानी धर्न बन्न हाम्रो भान्जीको
केही बिचो
बिजोग हुन्छ।
बुढालाई यहाँ बोलाएर जानु बिग्रिन्छ कि भनेर मात्रै डर क्या मलाई।
सुँगुर हेर्नु जानुभयो
उता पस्नु भयो। यो चाहिँ मेरो
हामी चाहिँ कोलाको बगानमा छिरेछौँ। भान्जीको कोला हेर्नुलाई बगान रहेछ नि बथान। मैले चाहिँ के भन्नु
हजुर, यो जरा त टिकको।
भान्जी, मैले चाहिँ के भन्नु यस्तो कोले कोला रहेछ त, अनि हात्ती आउँछ होला त।
हजुर, ए आउँदैन यहाँ त हात्ती त।
हात्तीको नाम लिएपछि त
यो हाम्रो चाहिँ सिमाना सिधा यो पर, अनि ऊ त्यहाँनिरदेखि यस्तो सिधा हाली यो हाम्रो यही पल्लो भर्खर गोडिसकेको।
यो आली
यो घर त बाक्लै रहेछ त, ऊ त्यहाँ रहेछ।
त्यता त लाइनै छ, यहाँ यो लाइनमा मात्रै अलिक ताप्लो छ।
गोड्नु पनि पर्छ है कोला।
पर्छ नि,
यो कोलाको पत्ता तल झारेर चाहिँ मल हुँदैन।
यहीँ कुहिन्छ यो।
हामीले सबै गोबरै लागेर सक्यो हौ, के गर्नु त्यसलाई?
दबाई हान्नुपर्छ नि गोबराको।
हो र?
गोबराको दबाई हान्नु।
कसरी हान्नु?
ऊ ट्याङ्कीमा भिटो हो नि हाल। अब दबाई हान्नु
पातमा हान्नु?
सक्यो नाति केटा, सक्यो सक्यो सक्यो।
पातमा होइन नि।
अर्को खानुपर्छ अहिले सीमा। भान्जीले कोला घरि लडाउँदै लु बोक्नु त योगे भाइ, योगेश
मलाई चाहिँ सेतो लाग्छ है,
कोला पाइयो।
भाइ।
चोप लाग्छ है, चोप।
कोलाको बुङ्गोको अचार चाहिँ साह्रै मिठो हुन्छ क्या, ठ्याक्क उसिनेर चाहिँ हल्का आलु पनि उसिनेर अनि अचार बनाउँदा चाहिँ राम्रो हुन्छ। ल एक एकवटा कोला बोकेर हिँड्यो। ल दुई घरी कोला चाहिँ हामीले हाल्यौँ अटोमा।
बेकार गाडी मात्रै घुमाइएछ।
ल अब हामी भान्जीको घरबाट पनि हिँड्न आँट्यौँ।
हाम्रो नातिनी लजाएको न नातिको भिडियो राखौँ भनेको त।
लु मेरो पाजु मलेजुलाई बिदा गर्यो, अब केही दिन सकिँदैन।
ल बाई बाई टाटा नातिनी, टाटा।
कोला
ल
बनाउँदै होला नि।
कोलाको सिजनमा चाहिँ कोला एउटै हो कुरा, उता पनि जाने हो कि दर्शन गर्नु जाने हो कि पछाडि पछाडि चाहिँ सट्ट दर्शन गर्नु जाँदा हुन्छ।
ए
त्यही त के गर्दा ठिक हुन्छ, सबसे बेस्ट चाहिँ यहीँ घरमा गर्नु राम्रो।
बेस त घरमै।
तपाईँको घरमा गरे जस्तो
हामी यताबाट अब टाढी निक्लेर मधुमल्ला निक्लेर अनि दमक निक्लिन्छौँ।
80,000 सकेर आयौँ तिनजना दिदीबहिनीले है।
खोलिटार गुप्ती होइन भान्जी, खोलिटार गुप्ती होइन।
होइन, माथै उत्रेको धामीको त कति गरेको माता ठुलो माता।
हेलो साथीहरू, हजुरहरूले अहिले भाग 1 भिडियो हेर्नुभयो। चाँडोभन्दा चाँडो भाग 2 भिडियो पनि लिएर आउनेछु। हस् त, नमस्कार।